आदरणीय श्रोताहरू, आज हामी विभिन्न प्रसङ्ग राख्नेछौँ। इतिहासलाई हामीले समेटेर यसलाई बुझ्न सक्दछौँ। उत्थान र पतनको कारण के हो? कुनै व्यक्तिले सोधे, मानिस शक्तिहरूको भण्डार हो, यदि हुँदा हुँदै पनि ऊ किन डुब्दछ, किन खस्दछ? प्रश्न उठ्दछ। यो प्रश्न तपाईँ हाम्रा मनमा पनि उठ्न सक्दछ। त सोधे गुरुले यसको उत्तरमा आफ्नो कमण्डलुमा पानी हालेर देखाउनु भयो र त्यहाँ राम्रोसँग तैरिरहेको त्यो कमण्डलुको पानीमा केही राखिदिनु भयो। फेरि त्यसलाई लिनुभयो अनि फेरि त्यसमा प्वाल पारेर फ्याँकिदिनु भयो। अर्थात् यसै फ्याँक्दा तैरियो, प्वाल पारेर फ्याँक्दा त्यो डुब्यो। गुरुले भन्नुभयो कि असंयमी व्यक्तिमा प्वाल पर्यो भने के हुन्छ? त्यो दुर्गुण त्यहाँ पस्दछ र मानिसलाई डुबाइदिन्छ। गाईको दुध यदि छन्नीमा दोइयो भने के हुन्छ? प्वाल परेको भाँडामा दोइयो भने त्यो जमिनमा खस्दछ अनि के हुन्छ? फोहोर उत्पन्न गर्दछ। गाई पाल्नुको लाभ प्राप्त हुँदैन। लाभ त्यसबेला प्राप्त हुन्छ जब गाई दुहुने पात्रमा प्वाल नभएको होस्। इन्द्रिय शक्ति, मानसिक शक्तिलाई यदि कुमार्गको छिद्रबाट बग्न दियो भने मानिसको क्षमता यसै गरी समाप्त हुन्छ। अर्थात् उत्थान र पतनको कारण के हो भन्ने कुरो बोध प्रसङ्ग। त्यसै गरी वासनाको विषबाट सबैजना विषबाट बच्नु पर्दछ भन्ने एउटा प्रसङ्ग छ। त्यो प्रसङ्ग तपाईँ हामीले सुनेकै प्रसङ्ग पनि हुन सक्दछ, किनभने यो प्रसङ्ग श्रीमद् भागवतमा पनि छ। महाराजा ययाति बडा विद्वान हुनुहुन्थ्यो, ज्ञानवान हुनुहुन्थ्यो, तर दुर्भाग्यवश ययातिमा वासनाहरूको रोग लाग्यो र उनी कसरी वासना तृप्ति होला भनेर त्यसैमा लागिरहे। स्वाभाविक थियो कि जब जब त्यो अग्निले उनको शरीरलाई खोक्रो बनाउँदै गयो, शक्तिहरू नष्ट हुँदै गयो, सारा सुकृतिहरू हरायो र छोराहरूका प्रति अत्याचारी प्रसिद्ध भए, परमार्थको अवसर नष्ट भयो। मृत्युपछि युग युगका लागि उनले नराम्रो योनि, गिरगिटको योनि प्राप्त भयो, तर वासनाको पूर्ति हुन सकेन। पाण्डु जस्ता बुद्धिमान राजालाई पिलिया रोगका साथ वासनाको कारणै अकाल मृत्युलाई वरण गर्नु पर्यो, मृत्यु प्राप्त गरे। शान्तनु जस्ता राजाले वृद्ध अवस्थामा वासनाको वशमा परेर आफ्नो देवव्रत भीष्म जस्ता महान पुत्रलाई गृहस्थ सुखबाट वञ्चित बनाइदिए। विश्वामित्र जस्ता तपस्वी र इन्द्र जस्ता देवता वासनाका कारण नै व्यभिचारी भए, तपभ्रष्ट भए, पातकी बने भने वासनाको विषय निस्सन्देह ज्यादै डरलाग्दो हुन्छ, जसको बाट शरीरको शोषण हुन्छ र त्यसको लोक परलोक पराकाष्ठासम्म बिगारिदिन्छ। यसकारण विषबाट बच्नका लागि नै, अर्थात् यो वासना रूपी विषबाट बच्नु नै मानिसको लागि मङ्गलकारक हुन्छ। ब्रह्मचर्यको महत्त्वका सम्बन्धमा एउटा प्रसङ्ग छ। हनुमानजी ब्रह्मचर्य व्रत पालन गर्नुभएका कारण नै ज्यादै बलिष्ठ हुनुहुन्थ्यो। लङ्कालाई दहन गरिसकेपछि समुद्रमा छलाङ लगाएर स्नान गर्नुभयो। त्यसबेला उहाँको पसिना नै लाई माछाहरूले खाए र मछली माछाका गर्भबाट महाप्रतापी मकरध्वज उत्पन्न भए। भने ब्रह्मचारी भीष्म पितामह 6 महिनासम्म सरसैयामा सुतिरहनुभयो। उत्तरायण जब लागिसकेपछि उहाँले आफ्नो इच्छापूर्वक शरीरलाई त्याग गर्नुभयो। यसकारण ब्रह्मचर्यको महत्त्व तपाईँ हामीले बुझ्यौँ होला। ब्रह्मचारी शुकदेवको ज्ञान, तप एवं तेज प्रख्यात नै छ।
भने त्यसै गरी ब्रह्मचारी दयानन्दका सम्बन्धमा तपाईँ हामीले सुनेका हौँला। बाल ब्रह्मचारी दयानन्दले दुईटा साँडेलाई एक आपसमा लडिरहेको देख्नुभयो। छुट्याउन खोज्दा छुट्टिरहेका थिएनन्। स्वामीले दुईटैको सिङ तथा सिङलाई दुई हातले समाउनुभयो र त्यसलाई समातेर अर्को दिशामा फ्याँकिदिनुभयो। डराएर दुईटै भागे। एउटा यस्तै घटना अरू पनि रहेको छ। स्वामी दयानन्द शाहपुरामा बस्नुहुन्थ्यो। जहाँ उहाँ बस्नुहुन्थ्यो त्यस मकानको, त्यस घरको नजिकै एउटा नयाँ कोठी बनिरहेको थियो। एक दिन अकस्मात निर्माण भइरहेको भवनको छत खस्यो। धेरै पुरुषहरू त्यो खसेको छतमा नराम्रोसँग फसे। निकाल्ने कुनै बाटो देखिँदैन थियो। मानिसहरू कराइरहेका थिए र आफ्नोलाई कसले बचाउला भनेर त्यो चिच्याहाट, यस्तो अवस्था थियो। सारा ती फोहोरलाई यस्तो अवस्थामा खतरनाक थियो। दर्शकहरूले केही गर्ने हिम्मत गरिरहेका थिएनन्, आफू पनि जान सकिरहेका थिएनन्। अब व्यक्तिहरू पुगे कि यो सोचेर किमकर्तव्य विमूढ भइरहेका थिए। अब के गर्ने होला र बचाउने कसरी होला भनेर सारा यदि हामीले बचाएनौँ भने सारा मर्दछन्। त्यही बेला स्वामीजीले भिड देखेर कौतूहलताका साथ त्यहाँ पुग्नुभयो, वस्तुस्थितिलाई बुझ्नुभयो र अगाडि बढ्नुभयो र भुजाबलद्वारा त्यो विशाल शिलाहरूलाई, ढुङ्गाहरूलाई हटाउनुभयो जसका मुनि मानिसहरू थिचिरहेका थिए। त आसपास एकत्रित व्यक्तिहरू शारीरिक शक्तिको परिचय प्राप्त गरेर जय जयकार गर्न थाले। सबैलाई शान्त गरेर सम्झाउनुभयो कि यो शक्ति कुनै अलौकिकता अथवा चमत्कारिताको प्रदर्शनका लागि तपाईँहरूका लागि देखाएको होइन। समयको साधना गर्ने भएका प्रत्येक व्यक्तिले आफूमा यसलाई विलक्षण शक्तिको अर्थात् यस्तै विलक्षण शक्तिको विकास गर्न सक्दछ भन्ने उदाहरण। त ब्रह्मचर्यको महत्त्व तपाईँ हामीले बुझ्यौँ होला भने त्यसै गरी यौन उल्लासको सुनियोजन, किशोर अवस्थाको प्रतिभाहरू के कस्तो हुन्छ त, ज्यादै मननीय प्रसङ्ग छ। नेपोलियन 25 वर्षको आयुसम्म कामसुख त के नारीका प्रति आकृष्ट पनि भएका थिएनन्। त्यसैगरी न्युटनको मस्तिष्कमा यौन आकर्षण यदि हुन्थ्यो भने आफ्नो बुद्धि कौशल सृष्टिको रहस्य जान्नेको अपेक्षा अपरिमित काम सुख प्राप्त गर्नमा लगाउँदथे। भीष्म र हनुमान प्रतिज्ञाबद्ध हुन सक्दछन्, तर न्युटनका अगाडि त्यस्ता कठिनाई थिएनन्। जन्मजात प्रतिभाहरू अधोमुखी नभएर ऊर्ध्वमुखी पनि हुन्छ, अधोमुखी मात्र हुँदैन। र त्यो काम सुखको अपेक्षा बढी सुख ती व्यक्तिहरूलाई मिलिरहेको हुन्छ भने त्यस्ता धेरै सच्चा योगीहरू रहेको स्थान हो यो। ती सदैव आनन्दमा रमाइरहन्थे। स्वामी रामतीर्थ भगवान बुद्धले ऊर्ध्व सुखका लागि युवा अवस्थाका तरुणी पत्नीलाई परित्यागसम्म गरिदिएका थिए भने यसरी तपाईँ हामीले इतिहासलाई हेऱ्यौँ भने महात्मा गान्धीले 36 वर्षको अवस्थापछि काम वासनालाई नियन्त्रित गर्नुभएको थियो। यति हुँदाहुँदै पनि उहाँको जीवनमा प्रसन्नता छँदै थियो। वस्तुत यौन उल्लासलाई सही दिशामा मोड्नु नै कामबीजको परिष्कार हो। जबरजस्ती मनमा अङ्कुश लगाउनुको ठाउँमा कडा तितिक्षाको मार्ग अपनाउनुको साटो अन्तःको सामर्थ्यलाई सही दिशा दिन सक्यो भने अनेक फलदायी परिस्थितिहरू देख्न सकिन्छ। भने लुथरले 21 वर्षको आयुमा धार्मिक सुधारका लागि क्रान्तिकारी हलचल पैदा गरिदिएका थिए। नेपोलियनले 25 वर्षको आयुमा इटलीमा विजय प्राप्त गरेका थिए। न्युटनले 21 वर्षको अवस्थामा आफ्नो महत्त्वपूर्ण आविष्कार गरिसकेका थिए। चेस्टरटनले जब काव्य क्षेत्रमा प्रवेश गरे आफ्नो प्रतिभाबाट सबैलाई आश्चर्यचकित बनाएका थिए। उनको उमेर केवल 21 वर्षको थियो। भने भिक्टर ह्युगो जब 15 वर्षका थिए उनले धेरै नाटकहरू लेखेका थिए र 3टा पुरस्कार जितेका थिए। सिकन्दरले जब दिग्विजय गर्न निक्ल्यो त्यसबेला उसको उमेर केवल 22 वर्षको थियो। फ्रान्सको क्रान्तिको नेतृत्व गर्ने भएका देवीजान 17 वर्षका थिए भने विवेकानन्द अथवा शङ्कराचार्यले अल्प आयुमै धेरै उपलब्धिहरू प्राप्त गर्नुभएको थियो।
यदि उत्कृष्ट इच्छा र अदम्य भावना जागृत भयो भने किशोर आयुमै मानिसले आफ्नो शक्तिलाई सुनियोजनद्वारा यस्ता धेरै कुराहरू गर्न सक्दछ जसबाट उसको जीवन पनि धन्य हुन्छ र अरूलाई पनि पार लगाउन सक्दछ। त्यसै गरी एउटा प्रसङ्ग छ मनस्विताको चमत्कार। आत्मबल भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। यसको उपार्जन ब्रह्मचर्य पालन गरेर नै हुन सक्दछ। चीनमा त्यसबेला केही सहरलाई छोडेर बाँकी स्थानमा विदेशीहरूको प्रवेशमा रोक लगाइएको थियो। कहिलेकाहीँ थाहा नपाइकन कुनै विदेशी त्यहाँ पुग्यो भने त्यो चिनियाले मर्ने मार्नका लागि उतारू हुन्थे र त्यसको शरीर नै सङ्कटमा पर्दथ्यो। एकपटक स्वामी विवेकानन्द चीन भ्रमणमा जानुभयो। उहाँलाई कुनै गाउँमा भ्रमण गर्ने इच्छा भयो। त्यसै गरी त्यो जाने क्रममा दुईटा जर्मनी पर्यटकलाई पनि त्यहाँको गाउँको जीवन हेर्ने इच्छा भएको थियो, तर साहस थिएन, कसरी हिम्मत गर्ने होला, किनभने त्यहाँ गयो भने चिनियाहरूले मारिदिन्थे। यो कुरो उनीहरूले स्वामीजीसँग भने, स्वामीजी हामीलाई पनि जान मन थियो, तर के गर्ने होला। अनि स्वामीजीले भन्नुभयो, सम्पूर्ण मानिसहरूको जात एउटै हो, हामीलाई विश्वास छ कि यदि हामीले सच्चा हृदयले त्यहाँका व्यक्तिहरूसँग भेट्न चाह्यौँ भने उनीहरूले हामीलाई पक्कै पनि मार्दैनन्, प्रेमपूर्वक नै हामीसँग भेट गर्नेछन् भनेर त्यो जर्मन पर्यटकहरूलाई लिएर गाउँतिर प्रस्थान गर्नुभयो। दुई भाषीय उसका लागि तयार भइरहेका थिएनन्। जब स्वामीजी रोकिनु भएन अनि त्यो पनि साथै गयो र अन्तिमसम्म यो डर बनिरहेको थियो कि कतै उनीहरूको ज्यान जोखिममा त पर्ने होइन, मारिदिने त होइनन्। त गाउँमा बसेका विदेशीहरूले को अवस्था अर्थात् गाउँवालेले विदेशीहरूलाई देखेर लट्ठी लिएर मार्न भनेर दौडे। स्वामी विवेकानन्दले उनीहरूको आँखामा आँखा जुधाउँदै भन्नुभयो, के तपाईँहरू आफ्ना दाजुभाइसँग प्रेम गर्नुहुन्न भनेर प्रश्न गर्नुभयो। दुईभाषीले यही प्रश्न उनीहरूको भाषामा ग्रामीणहरूसँग जब सोध्यो, उनीहरू लज्जित भएर लट्ठीलाई फ्याँकिदिएर स्वामीजीको स्वागत सत्कारमा जुटे। आश्चर्यचकित जर्मनका साथीहरूलाई सम्बोधन गर्दै स्वामीजीले भन्नुभयो, यो आत्मबलको शक्तिको चमत्कार हो। हेर्नुहोस्, आत्मबलद्वारा नै शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ। आदरणीय श्रोताहरू, विभिन्न बौद्ध प्रसङ्ग हामी राख्ने क्रममा छौँ। गृहस्थ चाहिँ दोस्रो चरण हो, ब्रह्मचर्य पहिलो चरणको प्रसङ्ग राख्यौँ भने गृहस्थ सापरोपादो मात्र मुद्वाह एव न गृहस्थ प्रोच्यते प्यत्र संस्थातु परिवारगा समर्था सफला चापि क्रियते चेत्तदैव तु गृहस्थ प्रोच्यते यत्न वर्गे निर्वाह आदृतः स एव परिवारस्य सदस्यास्तत्र दुर्बलाः पोष्यास्तु सबला ये च विदातव्यास्तु ते स्वयं स्वावलम्बिन एवं च संस्कार परिसंस्कृताः सहकारगताश्चापि विद्यालय इहोच्यते परिवारस्य संस्थाया अस्योद्देश्यतया मता समुन्नतिस्तथा चैषा भावना विकसिता भवेत्। वसुधैव कुटुम्बस्य भावनायां निरन्तरं समाजरचनायाश्च साधारत्वेन सम्मता परिवारिकतैवैषा या विकास्याच्च सर्वतः प्रत्येकं मनुजस्तिष्ठेत् सदस्यत्वेन सम्मतः। विश्वव्यापी कुटुम्बस्य स्वच मन्येत शश्वतः सम्पूर्णस्य समाजस्य विच्छिन्नं चाङ्गमुत्तमम्। त दोस्रो चरण गृहस्थ हो। गृहस्थ धर्मको पालनको अर्थ केवल विवाह गर्नु मात्र होइन, परिवार संस्थालाई समर्थ र सफल बनाउनु हो। जुन समुदायका बीच निर्वाह चल्दछ त्यही नै परिवार हो। परिवारका असमर्थ सदस्यको भरण पोषण र समर्थ सदस्यलाई स्वावलम्बी, सुसंस्कारी र सहकारी बनाउने प्रक्रिया अपनाउनु पर्दछ।
परिवारको सुसंस्कारिताको पाठशाला, परिवारलाई के मानिएको छ? सुसंस्कारिताको पाठशाला मानिएको छ। त्यसको उद्देश्य परिवार संस्थालाई समुन्नत बनाउनु हो। यो पारिवारिकता वसुधैव कुटुम्बकमको भावनाबाट विकसित हुनुपर्दछ। समाज संरचनाको आधारभूत उद्देश्य पारिवारिकता नै हो। यसलाई हरेक क्षेत्रमा विकसित हुनुपर्दछ भने प्रत्येक व्यक्ति विश्व परिवार बनेर बसोस्, आफूलाई पुरा समाजको एउटा अविच्छिन्न अङ्ग मानोस्। कति राम्रो प्रसङ्ग छ हेर्नुहोस्। तर आज हामी कुन अवस्थामा छौँ, विचारणीय छ। त ऋषिद्वारा निर्धारित विद्या एवं बल सम्पादन हेतु नियोजित ब्रह्मचर्यको अवधि पश्चात गृहस्थ आश्रममा प्रवेश गर्दछ। यो मात्र दुईटा कायाहरूको शरीरको गठबन्धन होइन, सुसंस्कारिता उपार्जनको प्रयोगशाला पनि हो, जसमा सबै परिवारका व्यक्तिका साथ बस्दा बस्दै सहकारिता, अध्यवसाय एवं आत्मावलम्बनको प्रशिक्षण दिइन्छ। वस्तुत परिवार समस्त मानव समुदायका रूपमा फैलिएको स्रष्टाको बृहत परिवारको एउटा सानो इकाइ हो। हरेक व्यक्ति मात्र आफ्नो परिवारसम्म सीमित नबनेर चिन्तनलाई बृहत विस्तार एवं विराट विश्वलाई आफ्नो कार्यक्षेत्र मानोस्। प्रत्येकले पारिवारिक भावनाको विस्तार गरेर यो उद्यानलाई, यो बगैँचालाई समुन्नत बनाओस्, यस्ता ऋषिहरूको इच्छा थियो। गुरुकुलदेखि लिएर संयुक्त कुटुम्बसम्म पनि यस्तो भावनाको विकासको प्रावधान छ। यसै कारण परिवार संस्थालाई सम्मानित गरिएको हो। गृहस्थ धर्म अन्य सबै धर्मभन्दा बढी महत्त्वपूर्ण मानिएको छ। महर्षि व्यासका शब्दमा गृहस्यैव धर्माणां सर्वेषां मूलमुच्यते। गृहस्थाश्रम नै सबै धर्मको आधार हो। धन्यो गृहस्थाश्रम, चारै आश्रममा गृहस्थाश्रम धन्य छ। जसरी सम्पूर्ण प्राणी माताको आश्रय प्राप्त गरेर जीवित रहन्छन्, त्यसै गरी सबै आश्रम गृहस्थ आश्रममै आधारित छ। श्रीरामलाई गृहस्थ आश्रमको महत्त्व बताउँदै चित्रकूटमा रामले भरतजीसँग भन्नुभएको छ, धर्मेण चतुरो वर्णान पालयन क्लेशमाप्नुहि चतुर्णामाश्रणाम हि गार्हस्थ्यम श्रेष्ठमाश्रमम्। धर्मानुसार ब्राह्मण आदि चारै वर्णलाई पालन गर्ने को कष्ट तपाईले स्वीकार गर्नुहोस्, किनभने हे धर्मज्ञ, चारै आश्रममा गृहस्थ आश्रम नै धर्मज्ञशील व्यक्तिहरूलाई सर्वोत्तम बताएका छन् भनेर यसरी उल्लेख गरिएका प्रसङ्गहरू छन्। आदरणीय श्रोताहरू, तपाईँ हामीले पनि यी प्रसङ्गलाई मनन गरौँ। यी बोध प्रसङ्ग फेरि आगामी दिनमा पनि हामी यहाँहरू समक्ष राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति